नमस्कार साथीहरू, आज म लिएर आइसकेको छु Pulsar 220 F। Please watch, like and subscribe. Welcome back guys, तपाईँलाई बजाजको सोरुममा फेरि पनि स्वागत छ। आज म आएको छु बजाजको सोरुममा। मैले चाहिँ आज विशेष गरी यो पल्सर 220को भिडियो लिएर आएको छु गाइज, होइन। 220 भनेपछि नेपालमा हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म, जुनै जात धर्म जेसुकै होस्, सबै नेपाली, यस्तो कोही पनि छैन होला जसले चाहिँ यो बाइक चिन्दैन, होइन। 220 एफ नामै काफी छ। यो चाहिँ राजा बाइक हो। सानो हुँदाखेरि मेरो पनि एउटा ड्रिम बाइक थियो यो, होइन। तर सानो र ठुलो हुँदा धेरै फरकहरू हुँदो रहेछ, होइन। आफ्नो प्रायोरिटीहरू धेरै चेन्ज हुँदो रहेछ। र सबैभन्दा अगाडि सुरुबाट हेरौँ है, सुरु गरौँ, यहाँबाट अगाडिबाट सुरु गरौँ। यो फोल्ड गर्ने, तर यसरी चाहिँ कहिले पनि नकुदाउनु होला। फोल्ड गरेर तपाईँको सुरक्षाको लागि चाहिँ हो यो। यसरी नकुदाउनु, खोलेर कुदाउनु। एकदम क्लिन ब्ल्याक भाइजर, जसमा चाहिँ तपाईँले घोप्टो परेर अगाडिको बाटो देख्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ यसरी स्कुप परेर चाहिँ कुदाउनु भयो भने। Twin projector, low beam, high beam, wolf eyed अनि फेक एयर इन्टेक्स है, सबै राम्रो छ। अनि तपाईँको अहिले चाहिँ नयाँ यो ब्लू र ग्रेमा ब्ल्याक मिक्स भएर आएको छ, होइन। ब्ल्याकमाथि चाहिँ ब्लू र ग्रे कलर भएर आएको छ। एबिएस भन्नै पर्दैन, ठक्कसँगले तपाईँको सेफ्टीको लागि अगाडि 90/90 17, जसले चाहिँ राम्रो ग्रिप र माइलेज दुइटामा हेल्प गर्छ। यो चाहिँ हाम्रो ठुलो 37 एमएमको फोक्स भयो, टेलिस्कोपिक, लचक लचक खेल्छ। यसमा चाहिँ हल्का कार्बन फाइबर फिनिस दिएको छ। अर्को भनेको हाम्रो बल्ब चाहिँ तपाईँको प्योर अहिले एलइडी टाइपले आएको छ, होइन। पहिले चाहिँ धेरैजनाले यही गुनासो गर्नुहुन्थ्यो क्या, यसको बल्ब फेर्नु फेर्नु भनेर। बल्ल बल्ल एलइडीमा आएको छ। ल है, किन्ने होइन त, फेरेर आएको छ। नम्बर प्लेट होल्डर, जसलाई चाहिँ तलबाट यसरी क्ल्याम्पले सपोर्ट गरेको छ है। मड फ्ल्याप सानो, यो चाहिँ बजाजले यसैसँग अलिकति लामो बनाएर दिएको हुन्थ्यो क्या। यसले चाहिँ मलाई पर्सनली चाहिँ मन पर्दैन, तर तपाईँहरूलाई मनपर्छ होला, होइन। एकदम साइनी ब्ल्याकमा दिएको छ है। तपाईँको रिफ्लेक्टर ठुलो, double caliper by Brembo brakes है, एबिएस टक्कसँगले। अब यो साइडबाट म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ पनि तपाईँको एयर इन्टेकको लागि दिएको छ, जसले चाहिँ इन्जिनलाई चिसो बनाउनमा मद्दत गर्छ। र यसमा के के चेन्ज रहेको छ, मेन कुरा म त्यो तपाईँलाई भन्ने नै छु। तल हाम्रो बिकिनी फेरिङ, जसलाई चाहिँ हामी अन्डरबेली फेरिङ पनि भन्छ, होइन। यसले चाहिँ तपाईँको बाइकमा चाहिँ एउटा राम्रो लुक्स दिन्छ यसले। अब समग्रमा हेर्दाखेरि, परबाट हेर्दाखेरि चाहिँ बाइकलाई चाहिँ बबालै, होइन, पुरै करिश्मा टाइपको देखिन्छ, होइन। अब यहाँ चाहिँ तपाईँको कार्बन फाइबर फिनिस दिएको छ। ट्याङ्कीमा म एकछिन आउनेछु। सबभन्दा पहिले हाम्रो पछाडि रहेको छ हाम्रो यो नर्मल युजुअल हाम्रो माया लाग्दो रिफ्लेक्टर, नम्बर प्लेट होल्डर। यसमा चाहिँ तपाईँको टेल टाइडीको तल यहाँ नम्बर प्लेटको लागि लाइट दिएको छ। Okay checked. Rear mud flap, mud guard यस्तो रहेको छ। हाम्रो सिग्नेचर पल्सरको बच्चादेखि बुढासम्म सबैले चिन्ने टेल ल्याम्प्स, पछि बिग्रेर चाहिँ ककसकस झिप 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 गरेर हुन्छ। हाम्रो ग्र्याब रेल्स राम्रो रहेको छ। कसैले चाहिँ यसरी उल्ट्याउँछ, अब आफ्नो आफ्नो चोइस हो। 220 एफको ब्याजिङ, एलइडी इन्डिकेटर, 120/80 17 इन्चको टायर। यो चाहिँ जानामाना होइन, यो चाहिँ युरो ग्रिप, अहिले चाहिँ एमआरएफको रहेछ, बिचमा युरो ग्रिप हालेको छ, अहिले चाहिँ एमआरएफको नाइलो ग्रिप ज्यापर सिरिज आएको छ, ज्यापर सी एकदम राम्रो छ, तर छिटै खिन्छ, तर एकदम तपाईँलाई जोगाउँछ पनि यसले। छिटै खिए पनि रोडमा चाहिँ यसको झ्याप्प ब्रेक हान्नु बित्तिकै ठक्क लाग्छ क्या, चिप्लिँदैन। अनि चाहिँ ब्ल्याक कलरमा, मलाई चाहिँ पुरानो जमानाको सिल्भर कलरमा मन पर्थ्यो। हावाले हल्का भिडियोको साउन्ड बिगारेर होला, त्यो पनि एडजस्ट गरेर हेर्नुहोस् तपाईँहरू है। अनि साइलेन्सर यसको पहिले 22,000 पर्थ्यो 2014तिर, अहिले त खै कति बढेर साइलेन्सरको मात्र दाम धेरै भइसक्यो होला। यो चाहिँ यसले पनि हाम्रो स्टेनलेस स्टिल एसएसमै दिन्छ। इन्डुरेन्सको, सबैले चिनेको इन्डुरेन्सको सस्पेन्सन। यो बाइक टर्निङको लागि चाहिँ होइन, यसरी सुताउँदाखेरि यो एक पाटेले एकदम स्टिफ पनि हुन्छ कि यसले मजाले दिँदैन, होइन। रियर फुट पेग्स, अगाडिको लागि फुट पेग फोल्डेबल रहेको छ। सिङ्गल साइडमा रहेछ तपाईँको हाम्रो यो ब्रेक लिभर। इन्जिनमा म एकछिनमा आउनेछु। अब यहाँ पनि तपाईँको के दिएको छ भन्दाखेरि एन्टी लिफ्ट किट दिएको छ, single caliper rear brake, 220, 200 mm, I think it's 220 mm chain रहेको छ, एकदम लुब्रिकेटेड, हाई टेन्साइल स्ट्रेन्थको चाहिँ चेन दिएको छ। स्विङ आर्म एकदम ट्रस्टेड स्विङ आर्म हो, होइन, हल्का तर बलियो। तपाईँको ब्रेक टेन्सनर, त्यस पछाडि तपाईँको यहाँ रहेको छ सारी गार्ड है, सस्पेन्सन, फुटपेग, हल्का एकदम स्टाइलिस तर काम गर्ने चेन कभर, धुलोबाट, बेसिक धुलोबाट जोगाउँछ। अब हर्न रहेको छ एउटा सिङ्गल हर्न, तपाईँलाई म सुनाइदिन्छु पल्सरको। अब यसमा चेन्ज के भयो भन्दाखेरि सबैभन्दा पहिले त हामी कुरा गरौँ ट्याङ्कीको। म्यासिभ 17 लिटर अट्ने ट्याङ्की है, भन्नु चाहिँ 15 भन्छ तर 17 लिटरै जान्छ यसमा। सबभन्दा पहिले हामी इन्जिनको कुरा गरौँ। इन्जिन तपाईँको फुल एफआई भएर आएको छ। अब तपाईँको कार्बोरेटर चा चु दिले करे चु च्या चु च्या चु केही छैन, डाइरेक्ट तपाईँको FI, engine tested, chrome finish, lining, ट्विन स्पार्क, बजाजको राम्रो भने चाहिँ ट्विन स्पार्क हो। ट्विन स्पार्कले गर्दाखेरि तपाईँ जहाँ गए पनि तपाईँलाई यसको स्पार्क प्लगले धोका दिँदैन। ओइल कुल रहेको छ है। तपाईँको इन्जिनलाई त्यसले चिसो बनाउँछ। यहाँबाट मोबिल आउँछ, यहाँ जान्छ, यहाँ हावाले यसलाई चिसो बनाउँछ, फेरि त्यो चिसो भएको तेल इन्जिनमा जान्छ, जसले गर्दाखेरि तपाईँको गाडी ओभर हिट हुँदैन है। अनि तपाईँलाई यतापट्टिबाट म इन्जिनको साइड देखाउँछु अर्को। इन्जिन हाउसिङ, क्लच हाउसिङ, 5 गियर नै रहेको छ। 1, 2, 3, 4, 5, 5 गियर इनफ हुन्छ। 3 गियरमा होइन गुट्टु टुट्टु बिस्तारै कस्तो मजाले कुद्छ क्या। अब यो पल्सर कुदाउन थाहा छैन 220को value. Twin spark, double twin spark. र यो एफआई इन्जिनले चाहिँ गाइज है तपाईँको 21 बिएचपी नै निकाल्छ, 21 भन्दा अलिकति थोर भनौँ 220.55, र टर्क भनेको 18.55, लगभग लगभग 19 एनएमको आसपास टर्क निकाल्छ। 21 र 19 भन्थ्यौँ पहिले, अहिले चाहिँ अब 20.5 र 18.5 है। त्यस पछाडि अब अर्को मेन चेन्ज रहेछ यसको इन्स्ट्रुमेन्ट कन्सोलमा। यहाँ हेर्नुहोस् है, टक्कसँगले फुल डिजिटल भएर आएको छ अहिले, full digital, everything digital. Engine lamp, head lamp, ABS है। इन्जिनको लागि तपाईँको यहाँनिर आरपिएम ट्याकोमिटर माथि रहेको छ, Bluetooth connectivity, navigation, gear indicator, fuel indicator सम्पूर्ण रहेको छ। इन्जिन किल स्विच, अहिले हामी स्टार्ट नगरौँ होला, अहिले एकछिनमा तपाईँले स्टार्ट गरेर पनि सुनाउनेछु। इन्जिन किल रहेको छ है, यतापट्टि यो अनको रहेको छ। क्लिप अन ह्यान्डल बार्स जुन चाहिँ मलाई मनपर्छ, तर यो चाहिँ कसको हल्लिन्छ होइन, लचक लचक कुन कुनको सबैको होइन। यो बाइकलाई यसरी देखिन्छ। अब यहाँ भयो हाम्रो क्ल्याम्प्स। अब अर्को भनेको यसमा चार्जर रहेको छ है। तपाईँलाई लङ टुर जानु पऱ्यो, मोबाइल चार्ज गर्नुभएको छैन भने यहाँ चार्जर पनि रहेको छ। लाइक र सब्सक्राइब चाहिँ गर्दै गर्नुहोस् गाइज है। क्लच यसमा चाहिँ अहिले एडजस्टेबल, अहिले पनि एडजस्टेबल दिएको छैन, यो चाहिँ निकै नै यत्तिको छ। अब आफैले मेकानिककोमा गएर एडजस्ट गराउनु होला। अब फ्रन्ट ब्रेकको लागि चाहिँ यसलाई बाइकलाई यतापट्टि ढल्काइदिउँ है। फ्रन्ट ब्रेकको लागि यहाँ रहेको छ। ऐनाको भिजिबिलिटी राम्रै छ गाइज है। तपाईँको बजाज हेल्पलाइन नम्बर पनि दिएको छ यहाँ। अनि अर्को भनेको तपाईँको चेन्जेसमा के पाउनुहुन्छ भन्दाखेरि यो अलिकति लाइट भएर आएको छ, अलिकति हल्का भएर आएको, जसले गर्दाखेरि तपाईँको वेट रिडक्सनमा हेल्प गर्छ। पहिले पहिले चाहिँ यो आउँदैन थियो क्या, बिचमा बजाजले दिन थाल्छ। यो नहुँदाखेरि चाहिँ मान्छेले किनेर हाल्नु पर्थ्यो, नभए सबै यहाँ चाहिँ स्क्र्याच आउँथ्यो क्या, यो कोतारिन्थ्यो, कोतारेर नराम्रो देख्थ्यो होइन। Signature paper tape, fuel cap, seat, main भनेको सिट हो। जहाँ गए पनि सिटमा बस्नै पर्छ, उभिएर जाने होइन। सिट एकदम लचकदार छ, सफ्ट बाक्लो पछाडिको लागि पनि। पहिले चाहिँ एन्टी स्लिप दिन्थ्यो, अहिले चाहिँ दिएको छैन रहेछ गाइज है। त्यही भएर this is Pulsar 220 F। म तपाईँलाई यसको अब इन्जिन चाहिँ स्टार्ट गरेर यसको साउन्ड सुनाउँछु म। अब एकजना नर्मल नेपालीको हाइट भएको मान्छेले चाहिँ हेर्नुहोस् त, उहाँलाई मैले बस्नु लगाएको छु है। उहाँ चाहिँ हाम्रो म्यानेजर हुनुहुन्छ यहाँको। हेर्नुहोस् अब तपाईँ खुट्टा तपाईँले दुइटा यसरी भेट्न सक्नुहुन्छ। उहाँको हाइट चाहिँ 5'9" भन्दा धेरै छ, यसरी राख्नु सक्नुहुन्छ। 5'5", 5'3" मान्छेले पनि कुदाइरहेछ होइन। नेपालमा अब छोरी मान्छेहरूले त कुदाउनुहुन्छ, त्यही भएर यो एकदम दमदार बाइक। अहिले एफआईमा आएपछि यसको माइलेज भनेको तपाईँको हाइवेमा तपाईँले अब 42-43 पाउनुहुन्छ, सिटीमा 36-37 मजाले पाउनुहुन्छ सिटीमा। एफआईको चाहिँ फाइदा त्यो हो क्या। तर के गर्नु भने तेल चाहिँ कन्जुस गरेर थोरै नराख्नु है। तेल चाहिँ यसमा मिनिमम 2 लिटर तेल चाहिँ राख्नु, नभए एफआईको पम्प बिग्रिन्छ। पम्प बिग्रिएपछि त्यही हो, खर्च अलिकति आउने नै हुन्छ। अब म तपाईँलाई यसको साउन्ड सुनाउँछु ल गाइस।